नमस्कार, म टेकनारायण भट्टराई। उदाउँदो दल रास्वपाको मच्चिने र थच्चिने स्थितिमा पटक्कै सुधार आएन। धरौटीमा सभापति रवि लामिछाने हिरासतबाट छुट्दा मच्चिएकाहरू रवि फेरि हिरासतमै धकेलिएपछि एकाएक थच्चिएका छन्। पाका परिपक्वहरूले के भन्दैछन् भने साह्रै हल्का फुल्का आलो काँचो पारा रास्वपामा देखियो। सुखमा नमात्तिनु दुःखमा नआत्तिनु भन्ने पाका पुरानाको भनाई स्वयं सभापति रवि लामिछानेले समेत अँगाल्न सकेनन्। उनी धरौटी बुझाएर हिरासत मुक्त हुँदा विजयी भावमा उत्रिएका थिए। फेरि हिरासतमा पुगेपछि रविको त्यो हतारको विजयी हाउभाउ उपर अहिले खिसी उडाउनेहरूलाई फेरि मौका थपिएको छ। दर्शकवृन्द, कास्कीबाट हिरासत मुक्त हुँदा न्यायालयमा भरोसा जागेको मानेका रास्वपा पङ्क्तिलाई राजधानीमा भने झड्का लागिहाल्यो तुरुन्तै। अर्कोतर्फ कास्की अदालतमा अदालती झेल भयो भन्दै टाउको दुखाएका काङ्ग्रेस एमाले सत्ताधारी कित्तामा काठमाडौँले हल्का मलम लगाइदिएको छ। आलो पालो कहिले को मच्चिने कहिले को थच्चिने सिलसिला अझ कति चल्ने हो यसको यकिन छैन। राजनीतिका जानकारहरू के भन्दैछन् भने रास्वपालाई पेन्डुलम बनाउन चाहने खास गरी सत्ताधारी प्रतिस्पर्धी शक्ति त आफ्नो खुङखार हरकतमा छँदैछन्, त्यसमाथि स्वयं रास्वपावालाहरू समेत आला काँचा अपरिपक्व अधैर्य बनेर आफ्नो वजन घटाउँदैछन्, साख गिराउँदैछन्। दर्शकवृन्द, राजनीतिक नजरियाको मुख्य चरित्र या भनौँ दोष खोट नै हो कि आफूलाई राहत मिल्दा न्याय प्रणालीमाथि भरोसा लागिहाल्छ, तर आफूले भने जस्तो कथम अलिकति भएन भने न्याय बिक्यो, प्रतिशोध साधियो, अदालतमै सेटिङ गरियो आदि आदि। अदालती कारबाहीलाई उत्ताउलो पारामा ताली दिनेहरू नै गाली वर्षाउन पनि उत्ताउलो बनिहाल्छन्। यो पारस्परिक स्वभाव हो। काङ्ग्रेस, एमाले, माओवादी लगायतका स्थापित दलमा जे प्रवृत्ति हो ठ्याक्कै त्यस्तै हालतमा नयाँ उदाएको दल रास्वपा पनि पुग्यो भन्ने स्थिति बनेको छ। रास्वपालाई पिँध नभएको लोटा सरह ढुलमुले, अधीर, चकचके, हल्लाखोरे दल भनेर होच्याउन गिज्याउन चाहनेहरूलाई रास्वपाको अपरिपक्व हरकतहरूले ती विरोधीहरूलाई बारम्बार खुसी तुल्याएको छ, मौका दिइरहेको छ। कतिसम्म भने रास्वपामा दुई धारको आन्तरिक विभाजन नै कोरिएको छ यो हल्लाखोरे पाराले। एक थरी हटहुट हस्याङ फस्याङ आत्तिने र मात्तिनेहरूको कित्ता त्यहाँ छ, जबरजस्त कित्ता छ। उसले आफू जस्तै लहरमा खुसी मनाउन र लहरमै आक्रोशमा उत्रिन नमान्नेहरू रास्वपा भित्रैकालाई, त्यस्तो नचाहनेहरू, अलि धैर्यवानहरूलाई रुचाउँदैनन् त्यहाँभित्र हाटुटवालाहरूले। खुसी मनाउन सँगसँगै नउत्रिने हो भने पनि गल्फती, आक्रोशमा पनि आफू जस्तै नउत्रिनेहरू रास्वपाकै नेता कार्यकर्ता भइकन पनि रास्वपामै दुश्मन सरह ठानिन्छन्। यस्तो स्थिति त्यो पार्टीभित्र बनेको छ। जस्तो कि कास्कीको धरौटीमा छुट्ने आदेशपछि खुसियालीमा मच्चिन नाच्न नआउनेहरूलाई त्यो उत्पाती जत्थाले दुश्मन नजरले हेऱ्यो। अनि फेरि यता काठमाडौँमा रविलाई हिरासतमै पठाउने प्रपञ्चको विरोधमा फेरि तत्कालै नउत्रने नबोल्नेहरूलाई पनि त्यो तनावी समूहले दुश्मनकै नजरले हेरेको छ, दुश्मन ठानेको छ। पार्टीभित्रै भाइरल ग्याङ र तुलनात्मक सौम्य अलि परिपक्व कित्ताका बीचमा असमझदारी बढ्दो छ यो रास्वपा दलमा। नेतृत्वले पनि परिपक्वतामा, अलि स्थिरतामा, अलि सौम्यतामा भन्दा हुलहुज्जतमै मजा मानिरहेको छ। कसले? नेतृत्वले, मूल नेतृत्वले पनि। दर्शकवृन्द, रवि लामिछाने फेरि हिरासतमा धकेलिएपछि रास्वपा पङ्क्तिले आक्रोशमा उत्रिँदै प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी लगाए अदालत परिसरमा। धरौटीमा हिरासत मुक्त हुँदा चाहिँ निकै हौसिएर विजय उत्सव मनाउन रास्वपा कार्यकर्ता मात्रै होइन, सभापतिदेखि नेताहरू नै उत्ताउलो बनेका थिए कास्कीको अदालती आदेशपछि। आज थुनछेक बहस सकिएन, सोमबारको कुरा आजको कुरा, त्यसैले रवि लामिछानेलाई प्रहरी हिरासतमै पठाउन अदालती आदेश मिल्यो। आज आक्रोशित रास्वपा पङ्क्ति काठमाडौँ जिल्ला अदालत बाहिर प्रधानमन्त्री ओली विरुद्ध चर्को नाराबाजीमा उत्रिए। भोलि मङ्गलबार अदालत खुल्ने छैन किनकि सरकारी बिदा छ। कम्तीमा पर्सिसम्मका लागि त रास्वपा सभापति रवि लामिछाने हिरासतमै रहनु पर्नेछ। धेरैलाई लागेको थियो कि कास्की अदालतबाट धरौटीमा हिरासत मुक्त भएपछि त्यसै प्रकार अब हिरासत बाहिरबाटै रविलाई मुद्दा सामना गर्ने मौका प्राप्त भइरहनेछ। तर प्रहरीले पुनः पक्राउ गर्नु र अदालती थुनछेक बहस नसकिएको भन्दै रविलाई हिरासतमै पठाउने स्थिति बनेपछि रास्वपाको खुसी लामो टिक्न सकेन, तुइयो। कास्की अदालतबाट मिलेको क्षणिक खुसी काठमाडौँको न्यायिक हिरासतले खोसिदिएको छ। न्याय फाँट होस् या राजनीतिक फाँटका जानकारहरू अहिले के भन्दैछन् भने उत्ताउलो बनेर विजयी जुलुस निकाल्नु पनि रास्वपाबाट गलत भयो, अपरिपक्व भयो। आक्रोशित बनेर नाराबाजीमा फेरि उत्रिहाल्नु पनि यो गलत भयो, आलोकाँचो काम भयो। पानीको फोका जस्तो उत्तिखेरै फुल्ने र भरिने अनि उत्ति नै खेर पड्केर फुट्ने यो तमासाले नयाँ दलको तौल घटाउने मात्रै हो। सुनियोजित ढङ्गले रास्वपालाई पेन्डुलम साबित गराउन चाहनेहरूकै गेम प्लान भन्छ नि, गेम प्लानमा रास्वपा झन्झन फस्दै गएको ठान्नेहरू पनि छन्। अपरिपक्वता, आलो काँचो, अलिकति नेतृत्वको त्यो सौम्य स्थिति नहुँदाखेरि जे विपक्षी विरोधीहरूले चाहेका छन् त्यसको भासमा रास्वपा परिरहेको छ, त्यसको योग्यता आफ्नो पुष्टि गर्न सकिरहेको छैन। अनि अर्कोतिर घरि छाड्ने, घरि फेरि पक्रने, प्रहरीले नै, मुख्य प्रहरीका हाकिमले नै रवि त चोखो हुनुहुन्छ भनेर चोख्याउने, फेरि उनैले प्रहरीले फसाउने, प्रधानमन्त्री ओहदाबाटै सत्ता स्वार्थका लागि रविलाई संसदको रोस्टमबाटै सफाई पनि दिने, क्लिन चिट, अनि स्वार्थ नमिलेपछि आफ्नै इमान जमान मासिने स्थितिमा होसै नराखी रविलाई फेरि फसाउने, प्रतिशोध साध्ने। कसले? प्रधानमन्त्री ओहदाकाहरूले प्रतिशोध साध्ने पनि उनीहरू नै, चोख्याउने पनि उनीहरू नै। यो सबै हरकतहरूले नेपालमा न अदालत, न प्रहरी प्रशासन, न राजनीतिक नेतृत्व कतै पनि जनभरोसा रहेन। देशमा अराजकता, भद्रगोलको स्थिति झनै मौलायो भन्नेहरू पनि उत्तिकै छन्। यो थितिको कुरा रहेन, बेथितिमा कुनै कसर बाँकी राखिएन, त्यसको हद पार भयो, जता हेऱ्यो त्यतै प्रकार। रास्वपाभित्रै फेरि पनि भनौँ दुई थरीका बीचमा लडाइँ चर्को बन्दैछ। उग्रतामा विश्वास गर्ने एक थरी छन्, ती ज्यादा रविका प्रशंसकहरू छन्, अलि कोर प्रकारको टिम। अर्का थरी छन् पार्टीलाई केन्द्रमा राख्नुपर्छ, पार्टी पो हो त, दल पो हो त, हामी दलीय परिपक्वता र आचरण अवलम्बन गर्नुपर्छ भन्नेहरू अर्का थरी छन्, अलि विशेष। यी दुई धारलाई परिपक्वतापूर्वक नेतृत्व प्रदान गर्ने मियो भन्छ नि, मियोको रास्वपामा अहिले अभाव खड्किएको छ। सभापति नै रवि लामिछाने नै दुवै धारमा खासमा सन्तुलन कायम गर्न चुकिरहेका पो हुन् कि भन्ने प्रश्न त उठ्ने नै भयो। रास्वपा सभापति रवि लामिछाने माथिका कसुर र कानुनी कारवाहीको जो चलिरहेको छ यसको मूल्याङ्कनमा अहिले चर्को ध्रुवीकरण यो देशमा चलिरहेको छ, यसकै बहसबाजी ज्यादा छ। कसैले निखुर यो त प्रतिशोध हो, राजनीतिक प्रतिशोध हो मात्रै देखिरहेका छन्, निखुर प्रतिशोध। यस्तो पङ्क्तिमा रास्वपावालाहरू नै बढी भइहाल्ने भए, रास्वपावालाहरूको यो हामीलाई माथि प्रतिशोध साथियो भन्ने छ। अनि सत्ताधारीहरूले खास गरी रवि उप अहिले चलिरहेको यो त शुद्ध कानुनी प्रक्रिया हो भन्दै दाबी गरिरहेका छन्। तर बाहिरबाट हेर्दा यस्तो लाग्छ कि न त यो निखुर प्रतिशोध हो, न त यो शुद्ध कानुनी प्रक्रिया हो। सहकारी ठगीको असली मुद्दालाई राजनीतिको नक्कली ढोङले बर्बाद पारिरहेको छ। त्यो ढोङ दुईतर्फी छ। दलीय आडमा यी स्वार्थीहरू आपसमा जुध्ने, कसै गरी आफ्नो राजनीति चम्काउने, तर वास्तविक सहकारी पीडितहरू झनै मर्कामा पर्ने स्थिति छ। यो मामलाले, यो सहकारी प्रकरणको मामलाले प्रहरीको सङ्गठनात्मक विश्वासभर चकनाचुर पारिदिएको छ। राजनीतिक नेताहरूको बोलीको ठेगान जो नरहेको पूर्ववत स्थिति हो त्यसलाई झन उदाङ्गो पारिदिएको छ। नयाँ उदाएको दलका प्रतिको भरोसा, अलि यसका प्रतिको आशा पनि कमजोर पारिरहेको छ। एक हिसाबले भन्ने हो भने नेपालको राजनीति यो सहकारी प्रकरणले उसै त कमजोर हालतमा थियो, त्यसलाई झन कमजोर पारेको छ र देश र जनताका लागि यो कसै प्रकारले दुखद मामला बनिरहेको छ। सरकारले राजनीतिक स्वार्थ साधेको भन्दै सत्तापक्षकै नेताहरूले उदाङ्ग गरिसके, यो राजनीतिक प्रतिशोध छ यसभित्र भनेर कसले भनिरहेको छ? सत्ताधारी रासोपावालाहरूले त भन्ने नै भए, ल तिनीहरूको नपत्याउरे। सत्ताधारीहरू नै किन भन्दैछन्? काङ्ग्रेसकै नेता डाक्टर शेखर कोइरालाहरू भन्दैछन् कि यो त चरम प्रतिशोध भयो भनेर। अनि रासोपाभित्रै पनि सभापति रविका बदमासी र उटपट्याङ बढी भयो भन्दै विद्रोहमै उत्रने, पत्रकार सम्मेलन गर्नेदेखि भित्रभित्रै मुरमुरिनेहरू पनि छन्। रासोपाभित्र पनि त्यहाँ बदमासीको चाङ देख्नेहरू छन्, पार्टीभित्रै पनि कति मुखर छन्, कति दबिएका छन्। समाचार कक्षमा तयार यसै सन्दर्भ मिल्दो एक रिपोर्टलाई अब यहाँ जोडौँ।
काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको बचत अपचलनको मुद्दामा थुन्चेक बहस नसकिएपछि राष्ट्र स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने थप 2 न्यायिक हिरासतमै रहनुपर्ने भएको छ। सोमबारदेखि सुरु भएको बहस नसकिएको र मंगलबार सार्वजनिक बिदा परेकाले उनी 2 दिन हिरासतमै बस्नुपर्ने भएको हो। हेर्दा हेर्दैमा राखिएको यो मुद्दाको अर्को सुनवाई अब बुधबार मात्रै हुनेछ। न्यायाधीश माधव प्रसाद अधिकारीको इजलासमा सोमबार लामिछानेतर्फका 2 जना र सरकारी वकिलतर्फ 9 जनाले बहस गरेका थिए। लामिछानेको तर्फबाट वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गरेका हुन्। सरकारी वकिलको तर्फबाट न्यायाधिवक्ता खडिन्द्र राज कटुवाल, चन्द्र सञ्जेल, सन्तोष राज कटुवाल, राधिका सुवाल, बीना खड्का सहित 9 जनाले बहस गरेका थिए। मंगलबार सार्वजनिक बिदा भएकाले रवि पक्षका वकिलले सोमबार नै थुन्चेक बहस सक्न दबाव बढाएका थिए, तर सरकारी वकिल र जाहेरवाला वकिलको बहस लम्बिएपछि सोमबार बहस नसकिएको हो। पोखराको सूर्यदर्शन सहकारीको अपचलन प्रकरणमा जिल्ला अदालत कास्कीमा 65 लाख धरौटी बुझाएर 84 दिनपछि कास्की हिरासतबाट छाडिएका लामिछाने आइतबार आफै काठमाडौँ जिल्ला अदालतमा हाजिर भएका थिए। तर आइतबार थुन्चेक बहस नै सुरु भएन। सोमबार थुन्चेक बहस सुरु भएपछि बहस सकिएर बेलुकासम्म आदेश आउन सक्ने भन्दै रास्वपा कार्यकर्ताहरू अदालत बाहिर ठूलो संख्यामा जम्मा भएका थिए। तर बहस नसकिएपछि अदालतले सोमबार पनि रविलाई न्यायिक हिरासतमै पठाउने आदेश दियो। सोमबार अदालतबाट प्रहरी भ्यान राखेर लगिएपछि उनका समर्थकहरूले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्को नाराबाजी गरे। सोमबार जिल्ला अदालत परिसरमा रविका समर्थकसँगै विवादित व्यवसायी दुर्गा प्रसाई पनि उपस्थित थिए। मंगलबार माघे संक्रान्तिको सार्वजनिक बिदा भएकाले बुधबार मात्रै सुनवाई हुने भएकाले सोमबार र मंगलबार 2 दिन रवि हिरासतमै बस्नुपर्ने भएको छ। स्वर्णलक्ष्मी बहुउद्देश्य सहकारीको रकम अपचलन गरेको कसुरमा अभियोग पत्र दायर भएकाले लामिछाने आइतबार अदालतमा हाजिर भएका थिए। आइतबार थुन्चेक बहस सुरु नभएपछि अदालतले लामिछानेलाई न्यायिक हिरासतमा पठाएको थियो। सोमबार भएको थुन्चेक बहसमा सरकारी पक्षका वकिलले लामिछानेलाई पूर्वपक्षका लागि थुनामा नै पठाउनु पर्ने जिकिर गरे। अहिलेसम्मको प्राप्त प्रमाणको आधारमा उनलाई थुनामै पठाउनु पर्नेमा उनीहरूले जोड दिएका थिए। रास्वपा सभापति लामिछानेलाई छाडिए प्रमाणहरू नष्ट हुन सक्ने आशंका पनि सरकारी पक्षका वकिलहरूले गरेका छन्। स्वर्णलक्ष्मी सहकारी ठगी प्रकरणमा सरकारी वकिलको कार्यालय काठमाडौँले पुस 21 गते लामिछाने सहित 39 जनालाई प्रतिवादी बनाएर मुद्दा दायर गरेको थियो। यो मुद्दामा 1 अर्ब 19 करोड 49 लाख 21 हजार 270 रुपैयाँ बिगो माग गरिएको छ। सोही मुद्दामा प्रतिवादी रहेका सुनिता नेवा र कमल लामा धरौटीमा रिहा भइसकेका छन्।
दर्शकवृन्द, सहकारी घोटालाको मामलामा राजनीतिक जुन प्रकारको स्थिति देखिएको छ यो चासोमा त निरन्तर छ नै। अर्कोतिर सत्ता गठबन्धनमा अहिले हलचलको जो बजार हल्ला थपिएको छ यति बेला राष्ट्रिय राजनीतिमा, त्यसले पनि अलि बढी चासो खिचेको छ। ठुला दलको परिपक्व यो सत्ता सहयात्रा भन्दै फलाक्दै आएका नेताहरू नै, काङ्ग्रेस एमालेका नेताहरू नै अहिले एकाएक यो सत्ता सहकार्यको भरोसामा कमजोर र रक्षात्मक हालमा धकेलिएका छन्। काङ्ग्रेस एमालेकै नेताहरू बिचमा बाजाबाज चलिरहेको छ। अब भरोसा कमजोर बनिरहेको छ यो सत्ता लामो टिक्नेमा। यसबारे अलि पछि चर्चा जोडौँला, अहिले बेला भएको छ विश्रामको। पुनः स्वागत छ। आकस्मिक रातारात सत्ता गठबन्धनमा नारिएका एमाले काङ्ग्रेस चिर प्रतिद्वन्द्वी यी दुईटा दलको सातबुँदे सहमतिमा खासमा उल्लेख के थियो कि संविधान संशोधन समेत गर्ने भनेर। तर ओलीजीले पछि के भनिदिनु भयो, संविधान संशोधन त एमालेको अनुकूलता 87 सालमा हुनेछ, त्यो बेला मात्रै सम्भव हुनेछ, अहिले सम्भव छैन। काङ्ग्रेसलाई चिसो पस्यो। अहिले यो संविधान संशोधनको मुख्य बहाना बनाएर जो सत्ता गठबन्धन नारिएको थियो रातारात, त्यो अहिले चकनाचुरको स्थिति, त्यसको जग भासिएको अवस्था बनेको छ। सत्ता गठबन्धनमा हलचलको जो बजार हल्ला अहिले यति बेला राष्ट्रिय राजनीतिमा छाएको छ त्यसले थप ध्यान यतातिर खिचेको छ। ठुला दलको यसलाई परिपक्व सत्ता सहयात्रा, दुई ठुला परिपक्व दलहरूको परिपक्व सत्ता सहयात्रा हो यो भन्दै फलाक्दै आएका नेताहरू नै एकाएक अहिले यो सत्ता सहकार्यको भरोसामै कमजोरी देखेर अहिले रक्षात्मक हालतमा धकेलिएका छन्। पहिले ढुक्क देखिनेहरूको अहिले लुल खस्केको छ कि यो सत्ता गठबन्धन लामो टिक्छ भन्नेहरू शङ्कामा छन्। अहिले काङ्ग्रेस एमालेका बीचमा चर्किएको अविश्वास र आरोप प्रत्यारोपको माहौललाई अहिले कसरी मत्थर बनाउने, ठिकठाक स्थिति कसरी भान गराउने भन्नेमा कसरत गर्नुपर्ने हालत बनेको छ। शेरबहादुर देउवाले खास गरी आफ्नो तर्फबाट त्यो भरमग्दुर प्रयास गरेका छन् कि मैले यो सत्ता गठबन्धनमा भरोसा राखेको छु, यसलाई पूर्ण अवधि आलो पालो चलाउने विश्वासमा छु, ओलीजी पनि त्यही प्रकार हुनुहोला। यो प्रकार देउबाजीको अलिकति रक्षात्मक सत्ता गठबन्धनलाई बचाउको अभिव्यक्ति आइरहेको छ। प्रधानमन्त्री केपी शर्मा ओली सुरुदेखि नै आलो पालो कार्यकालको भागबण्डामा विश्वास गर्न र सत्ता एकता नटुट्ने दाबी बजार्नमै निकै जोडबल गर्दै आएका छन्। ओलीको त्यो जोडबल किन पनि वाञ्छनीय छ भने पहिलो पालो उहाँको छ, पहिलो आफ्नो पालो त पारी त पुरा खेल्नु पर्यो। यो आलो पालो सिस्टममा प्राय जसले पहिला भाग पाउँछ उसले आफ्नो पारी खेल्छ, त्यसपछि झेल्ली गर्छ। त्यस भएर पनि पछि झेल्ली गर्नु पर्ने स्थिति आए गरौँला, तर अहिले आफ्नो पारी पुरा खेलौँ भन्नेमा ओली मनोदशा एमाले मनोदशा हुनु मनासिब छ। त्यो स्वार्थका हिसाबले ठिकै भयो। बारम्बार सत्ताको आयुबारे बचाउ अभिव्यक्ति दिनुलाई नै सत्तामा दरार रहेको पुष्टि ठान्नेहरू पनि छन्। पहिले यो सन्दर्भ अझै हामी तन्काउँला यसको चर्चालाई। समाचार कक्षमा तयार यो रिपोर्टलाई पहिला हेरौँ।
वर्तमान अवस्थामा मूल राजनीतिक दलहरूमा संविधान संशोधन बहसको केन्द्र बनेको छ। यस विषयमा दलहरूले सुझाव कार्यदल नै बनाएर छलफल गर्ने तयारी गरे पनि प्रधानमन्त्री ओलीले तत्काल संविधान संशोधन नहुने संकेत गरिसकेका छन्। यसपछि तितरबितर बनेका दलहरू संविधान संशोधनको विषयमा अन्यलतापूर्ण अवस्थामा छन्। यसैबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले रातारात केही अध्यादेश ल्याएपछि दलहरू अझ आश्चर्यमा परेका छन्। मुख्यतः प्रतिपक्षी दल माओवादी केन्द्रसहित रास्वपा तथा नेकपा यसका नेताहरू यसप्रति आश्चर्य प्रकट गरिरहेका छन्। कानुन निर्माणको मुख्य थलो संसद नै हो, तर प्रधानमन्त्रीले संसदलाई नै बाइपास गरेर अध्यादेश ल्याएको प्रति प्रतिपक्षले गम्भीर आपत्ति जनाइरहेका छन्।
अब अहिले त हाम्रो चाहिँ विधेयकहरू धेरै पारित भएका पनि छैनन्। अनि त्यसपछि हामी निरन्तर समितिहरूमा चाहिँ छलफल गरेर छिटो चाहिँ समितिबाट सभामा लैजानु पर्छ भनेका छौँ। सरकार चाहिँ भडाभट जसरी चाहिँ यो अध्यादेशबाट ल्याइरहेको छु, यो बेठिक छ। यसले ठिक ढङ्गले जनताको आवाज उठाउन सक्दैन। यस कारणले छिटोभन्दा छिटो संसद बोलाउनुपर्छ।
मै सभामुख हुँदा पनि कुनै वर्ष मङ्सिरको 28 गते पनि त्यो सुरु भएको छ र मैले सम्झेसम्म चाहिँ यति ढिला संसद बोलाउने कुरा भएको छैन। मैले जान्न खोजेको कुरा यति मात्रै हो, छलफल त अन्यत्र पनि हामी गरौँला। यसले के कारणले चाहिँ संसद चाहिँ नबोलाइएको हो? वास्तवमा यो त मैले होइन, यो मैले भनिरहेको होइन, सबैलाई एउटा जनसाधारणलाई समेत चाहिँ बडो यो चाहिँ के कारण रहेछ, खुल्दुलीमा छ क्या, त्यो कारण पत्ता लागेको छैन।
संसदीय मुलुकमा संसद नै राजनीतिको सर्वोच्च निकाय हुने हुँदा यो संस्थालाई नै बन्धक बनाउन उचित नभएको प्रतिपक्षी दलहरूको बुझाइ छ। यसकारण ओलीको हालको कदम स्वीकार्य नहुने भन्दै तत्काल संसद बैठक बोलाउनु पर्ने नेताहरूले माग गरिरहेका छन्। हुन त ओलीको कदम र अभिव्यक्तिकै कारण वर्तमान सत्ता गठबन्धन तलमाथि हुने आंकलन पनि गरिँदै आएको छ। तर दुई ठूला दलहरू मिलेर बनेको सरकारमा संसदकै सबैभन्दा ठूलो दल कंग्रेसलाई समर्थन फिर्ता नलिएसम्म सरकार ढलिहाल्ने खतरा देखिँदैन। अहिलेसम्म कंग्रेस नेतृत्वले नै सत्ता खतराको संकेत गरेको छैन। यद्यपि संविधान संशोधन तत्काल नगर्ने विषयले भने केही हदसम्म सत्ता गठबन्धनमा हलचल पैदा गरेको थियो। यो अवस्थामा पनि कंग्रेस एमाले वर्तमान सत्ता समीकरण पूरा अवधि नै चल्ने बारम्बार प्रष्टीकरण दिइरहेका छन्।
हामी दुई पार्टी नेपाली काङ्ग्रेस र नेकपा एमाले बीचमा भएको 7 बुँदे सहमति बमोजिम गठबन्धन रहन्छ र सहमति अनुसार नै 84 सालको निर्वाचनसम्म यो गठबन्धन कायम हुन्छ।
हामीले सरकार 18 महिना, 9 महिना, 3 वर्ष चलाउन पाउँदै गर्दाखेरिको हामी इतिहासमा सबभन्दा बढी गर्व गर्ने हाम्रो अवस्था बन्दो रहेछ। यो पटक काङ्ग्रेस र एमालेको सरकार हामी कति वर्ष चलाउँदैछौँ, कोही कसैले यहाँ दायाँ बायाँ तलमाथि कसले के भन्यो भन्ने कुरा छोडिदिनुहोस्। भोट हाल्ने सांसद हामी हो, हामीले बनाउने यो सरकार, त्यसैले यो सरकार 3 वर्ष चल्छ।
यस आधारले पनि अध्यादेश र संविधान संशोधनकै मुद्दाका कारण सरकार ढल्ने खतरा देखिँदैन। तत्काल संविधान संशोधन नहुने विषयमाथि कंग्रेसका केही नेताहरूले आपत्ति जनाए पनि यसमा कंग्रेसको मूल नेतृत्वले भने कुनै प्रतिक्रिया दिएको छैन। सरकारले ल्याएको अध्यादेशबारे पनि मुख्य दलहरूबीच नै समझदारी भई आएकाले यसले पनि सत्ता खास सङ्कटमा पर्ने देखिँदैन। अध्यादेश ल्याउनुको आवश्यकता र औचित्यबारे एमाले नेताहरूले पनि प्रष्टसँगै व्याख्या गरिसकेका छन्। कसरी ल्याइयो अध्यादेश? सरकारले ल्याएको अध्यादेशका बारेमा सत्ताकै भविष्यमाथि विभिन्न अड्कलबाजी गरिए पनि प्रधानमन्त्री ओलीले कंग्रेससँगै सहमति गरेर अध्यादेश ल्याएको बुझिएको छ। शुक्रबार मध्यराति बसेको मन्त्री परिषद बैठकले आर्थिक तथा व्यावसायिक वातावरण सुधार तथा लगानी अभिवृद्धि सम्बन्धी 11, सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा सम्बन्धी 13 र भूमि तथा वन सम्बन्धी 3 गरी 27 ऐन अध्यादेश मार्फत संशोधन गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। तर यो निर्णय गर्नु पूर्व गएको मंगलबारदेखि बिहिबारसम्म 3 दिन कंग्रेस एमाले दुई दलीय संयन्त्रको बैठक बसेर छलफल गरिएको बुझिएको छ। कंग्रेस एमालेको दुई दलीय संयन्त्रमा 8 सदस्य छन्, जुन बैठकमा कंग्रेस सभापति शेरबहादुर देउवासहित मुख्य सचिव तथा पूर्व मुख्य सचिवहरू समेत उपस्थित भएको बुझिएको छ। 3 दिनसम्मको गृहकार्यपछि अन्तिम रूप दिँदै मन्त्री परिषद बैठकले यो निर्णय गरेकाले अध्यादेश ल्याएकै कारण सत्ता समीकरणमा खतरा पैदा हुने सम्भावना देखिँदैन। तर संसद सुचारू नगरी अध्यादेश मार्फत कानून ल्याउने भने संसद सरकारप्रति उत्तरदायी नभएको रूपमा व्याख्या गर्न सकिन्छ, जसले सरकारको नियतमाथि शङ्का गर्ने ठाउँ प्रशस्त राखेको छ। अर्कोतर्फ सत्ताको नेतृत्व गरिरहेको एमाले अध्यादेशको खुलेर बचाउ गर्दा सत्ताकै प्रमुख साझेदार कंग्रेस भने यसबारे मौन रहँदा यसले सत्ता गठबन्धनमा अर्को रहस्यलाई पनि उजागर गरेको छ। अध्यादेश र संविधान संशोधनको विषयले सत्ता खटपटको आशंका नदेखिए पनि सहमतिमै ल्याइएको दावी गरिएको अध्यादेशबारे कंग्रेस मौन रहनु भने हल्का विषयका रूपमा लिन सकिन्न।
2 वर्ष आफूले चलाउने सरकार, त्यसपछि सरकारको नेतृत्व काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई सुम्पने गरी प्रधानमन्त्री ओलीले काङ्ग्रेसलाई विश्वस्त बनाउन कुनै कसर बाँकी राखेका छैनन्। तर पछिल्ला बजार हल्लाका कारण ओली वा देउवा मात्र होइन, सिङ्गो एमाले र काङ्ग्रेस कित्तालाई सत्ता बचाउको कसरत गर्नुपर्ने हालमा उभ्याइदिएको छ र काङ्ग्रेसका र एमालेका नेताहरू अहिले आपसी बाजाबाजमा उत्रिएका छन्, जुन ओली अभिव्यक्तिका कारण उत्पन्न यो तरङ्ग हो। ओली देउवा सहमतिमा पहरा दिइरहेका काङ्ग्रेस महामन्त्री गगन थापा, गृहमन्त्री रमेश लेखकले देखल प्रकारले गठबन्धनको बचाउ गरिरहेकै छन्। एमाले कित्ताबाट पनि नेताहरूले सत्ता मजबुतीको आधारहरू पेश गरिरहेका छन् खोजी खोजी। रास्वपा सभापति रवि लामिछाने कास्की प्रहरी हिरासतबाट रिहा भएदेखि नै सत्ता गठबन्धनमा डरको माहौल पैदा गर्ने गतिविधिहरू विपक्षी कित्ताबाट पनि फेरि बढिरहेको छ। माओवादी, नेकपा यस र राप्रपा नेतृत्वले चरणबद्ध भेटघाट र छलफलहरू चलाइरहेको विषयले अलिकति सन्देह पैदा गरिरहेको छ। प्रचण्डको अलि बढी सक्रियता र हाउभाउ चर्किएको छ। स्वयं प्रचण्डले ओली सरकार धेरै अब नटिक्ने भन्दै विपक्षीको माहौल तताउने प्रयास गरेपछि काङ्ग्रेस एमाले केही हच्किएका त पक्कै छन्। त्यसो त सत्ता गणित हेर्ने हो यदि भने काङ्ग्रेस एमालेमा कुनै दरार नआए अरूले जतिसुकै टाउको फोटे पनि जोड लगाए पनि सरकार ढल्ने अवस्था आउँदैन। तर काङ्ग्रेस एमालेका बीचमा बढेर गएका पछिल्ला केही असमझदारीहरूको खाता त्यो खतलाई निहाल्दा दाबी गरी जस्तो बलियो हालतमा सत्ता सहकार्य छैन भन्ने अनुमान लगाउन चाहिँ सकिन्छ। किनकि जो दाबी गरिएको थियो कि सात बुँदामा हामी यो यो गर्छौँ भनेर ती गर्न भनिएका कुराहरूमा सिनको पनि सरेको छैन, काम भएको छैन, प्रगति छैन। गठबन्धनका ससाना झिल्काहरू समेटेर त्यसमा मट्टीतेल छर्कने भरपूर प्रयासमा माओवादी अध्यक्ष प्रचण्ड खास गरी तिखारिएका छन् कि गठबन्धनका ससाना असमझदारीहरूलाई नै तिलको पहाड बनाउने गरी ठोस आधार नरहँदा पनि सत्ता गठबन्धनमाथि धावा बोल्ने साहस अथवा दुस्साहस जे भनौँ प्रचण्ड लगायतका विपक्षी दलहरूलाई कसरी प्राप्त भइरहेको छ यो भने अचम्मको विषय छ। हुन त राजनीति हो, प्रयास त गोलपोस्टतिरै चल्ने नै भयो। माओवादी अध्यक्ष प्रचण्डलाई मुख्य कर्ता बनाएर सत्ता तलबितल पार्ने खेलमा फेरि पनि केही कसरत हुँदैछ कि भन्ने शङ्कालाई अहिले बल पुगिरहेको छ र कतिपयले हाम्रो दक्षिणी छिमेकीको चाहना पनि यो सरकारको विकल्प खोज्नेमा बढी चाहना छ।
भन्ने हिसाबले पनि मान्छेहरू शङ्का गरिरहेका छन्। सत्ता सहकार्य तलबितल पर्ने नपर्ने सर्वाधिकार यति बेला काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग गएर अडिएको छ। देउवाले काँध थापेर प्रधानमन्त्री बनाइदिएका ओली सरकारका दिनानुदिनका सिकायतले, ओली सरकारका जो सिकायतहरू छन् त्यसले काङ्ग्रेसभित्रै अलिकति असन्तुष्टि र कोलाहलको माहौल चाहिँ बनाएको छ। देउवा विरोधी खेमा मात्र होइन, देउवा पक्षकै नेताहरूले समेत ओली नेतृत्वमाथि प्रश्न उठाउन थालेपछि देउवा अहिले काङ्ग्रेसभित्रै दबावमा छन्। संविधान संशोधनसँग सम्बन्धित प्रधानमन्त्री ओलीको पछिल्लो अभिव्यक्ति र संसद छलेर अध्यादेशको बाटो समातेको यो सरकारको पछिल्लो गतिविधिहरूमा काङ्ग्रेसभित्र असन्तुष्टिहरू चर्कदै गएका छन् र केही नेताहरू मुखर बनिरहेका छन्, थपिएका छन् नेताहरू। फलाम तातेकै बेला घन बजारी हाल्ने गरी प्रतिपक्षी कित्ताले पनि सत्ता गठबन्धनमा आगो दन्काउने हरसम्भव प्रयास त गरिरहेकै छ। ओली सरकारमाथि भारतीय सत्ताले जुन अलिकति रुखो रवैया व्यवहार देखाएको छ त्यसको बलमा सत्ता राजनीतिमा कम्पन ल्याउन सकिने बुझाइबाट प्रचण्ड हौसिएको कतिपयले विश्लेषण गरिरहेका छन्। भारतको इसारा भए देउवालाई समेत कन्भिन्स गर्न सकिनेमा प्रचण्ड अलि बढी आशावादी छन्। सरकारको 6 महिने प्रदर्शन हेरेर आमजनमा पनि निराशा झुलिएकै छ, आशाको स्थिति छैन। काङ्ग्रेस एमाले काम गर्ने गरी यो सहकार्य सत्ता सहकार्य गरेका रहेछन्, हामी सत्ता सहकार्यमा यसरी जोडिएका हौँ भनेर जुन नतिजा देखाउने बताइएको थियो 6 महिना भइसक्दा त्यसमा सुधार केही छैन। सरकार आफैले प्रमाणित गर्न केही सकेको छैन। यो सत्ता सहकार्यको आधार, यसका औचित्यहरू, सरकारको गति दिन प्रतिदिन भुत्ते हुँदै गइरहेको छ। नतिजा केन्द्रित गतिविधिमा सरकार चुस्त देखिन सकिरहेको छैन। सुशासन र सेवा प्रवाह डेलिभरीमा जनमैत्री बन्न नसकेको आभास आमजनमा बढ्दो छ। प्रशासन दैन्य प्रशासन सञ्चालनका लागि मात्रै बनेको डमी सरकार जस्तो आकार ओली नेतृत्वको सरकार त्यो हालतमा बन्दै गएको छ। सात बुँदेको नाममा सरकारले जुन कागजी खेसरा तयार पारेको थियो त्यसको केवल सत्ता भागबण्डाको बुँदामा मात्र दलहरूको दिलचस्पी रहेको अनि हालसम्मको गतिविधि त्यसमै सत्ता सहकार्य र आफ्नो आफ्नो खपतमै बढी देखिन्छ। सहकार्यको प्रमुख प्राथमिकताका रूपमा प्रचार गरिएको संविधान संशोधनको बुँदामा प्रधानमन्त्री ओलीको हलुका टिप्पणीले यसको गाम्भीर्यतामाथि प्रश्न उठाइसकेको छ। काङ्ग्रेस एमाले सत्ता सहकार्यमा सबैभन्दा चोटिलो धक्का यसकै कारणले लाग्न सक्ने अड्कलबाजीहरू पनि चलिरहेको छ। दर्शकवृन्द, तय समय हाम्रो लगभग सकिने क्रममा छ। अब अन्त्यमा विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ सन्दर्भको अर्को एक रिपोर्ट यहाँहरूमाझ पस्कँदै म बिदा हुन्छु। नमस्कार।
सरकार र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबीच लामो समयदेखि टसल छ। प्राधिकरणबाट कुलमानलाई हटाउने तयारी गरेको ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले कुलमानलाई बारम्बार स्पष्टीकरण सोध्दै आएको छ। कुलमान हटाउने प्रक्रिया स्वरूप मन्त्रालयले यही पुस 22 गते धम्कीपूर्ण नौबुँदे स्पष्टीकरण सोधेको थियो। पदबाट हट्न बाध्य पार्ने गरी विवरण माग्दै आएको मन्त्रालयले पछिल्लो समय तपाईलाई पदबाट किन नहटाउने भन्दै स्पष्टीकरण सोधेको थियो। फरक मत राखेको भन्दै पदमुक्त गर्ने चेतावनी सहित 7 दिने अल्टिमेटम दिएर स्पष्टीकरण सोधेका ऊर्जा मन्त्री दीपक खड्कालाई कुलमानले लिखित जवाफ दिएका छन्। सरकारी निकायको कार्यकारी भएर प्राधिकरण सञ्चालक समितिको बैठकमा फरक मत राखेको, असहयोगी भूमिका खेलेको र विवाद गरेको भनेर समेत मन्त्रालयले उनीमाथि प्रश्न उठाएको थियो। जवाफमा कुलमानले डेडिकेटेड फिडर तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गर्ने उद्योगहरूको बिल जाँच गर्न ऊर्जा मन्त्री खड्काले बनाएको समिति अवैध रहेकाले त्यसको विपक्षमा मत राख्नु आफ्नो पदीय कर्तव्य भनी व्याख्या गरेका छन्। जवाफमा कुलमानले लेखेका छन्, प्राधिकरणले छुट महसुल लिने भनी गरेको निर्णय तथा जारी बिल बीजक उपर प्राधिकरण तथा विद्युत नियमन आयोगको नियम अनुसार सेवा शुल्क धरौटी राखी अधिकार प्राप्त निकायमा पुनरावलोकन गर्न सक्ने सुविधालाई समेत प्रभावित हुने गरी मन्त्रालयबाट उक्त जाँचबुझ समिति गठन हुनु निर्धारित विधि र प्रक्रिया सम्मत नहुनुका साथै क्षेत्र अधिकार विहीन भएको देखिएकाले विधिको शासन, संस्थागत हित एवं पदीय दायित्व र कर्तव्य पालना गर्दै सो सम्बन्धमा आफ्नो मत दर्ज गरेको हुँ।
कुलमानले महालेखा परीक्षकको कार्यालय, सार्वजनिक लेखा समिति, विद्युत नियमन आयोग तथा विभिन्न अदालतका फैसला, आदेश अनि मन्त्री परिषदले समेत निर्णय गरेर डेडिकेटेड तथा ट्रङ्क लाइनको बक्यौता असुल गर्न भनेको प्रसंग समेत स्मरण गराएका छन्। साथै मन्त्रालयले माग गरेको विवरण समयमै बुझाएको पनि कुलमानको जिकिर छ। कार्तिक 13 गते मन्त्रालयले पठाएको 6 बुँदे विषयमा स्पष्ट पार्न भनिएकोमा सत्य तथ्य लुकाई असन्तुलित जवाफ र असम्बन्धित कागजात पठाएको आरोप अस्वीकार गर्दै उनले यथार्थ परख्ने विवरण पठाएको दावी गरेका छन्। गत भदौभित्र बुझाउनु पर्ने कार्यसम्पादन विवरण किन नपठाएको भन्ने विषयमा उनले बाढी पहिरोका कारण क्षतिग्रस्त संरचना पुनर्निर्माणका लागि अहोरात्र खट्नु परेका कारण उल्लेख गरेका छन् र पुस 24 गते मन्त्रालयमा यस सम्बन्धी विवरण पनि बुझाएको उनले बताएका छन्। उनले लेखेका छन्, मुलुकमा गएको बाढी पहिरोका कारण विभिन्न उत्पादन, प्रसारण तथा वितरण संरचना तथा लाइनहरू क्षतिग्रस्त भई विद्युत उत्पादन तथा आपूर्ति अवरुद्ध भएकोले सोको पुनर्निर्माण र सञ्चालन गर्न फिल्डमा समेत गई अहोरात्र खटिनु परेका कारणले सो विवरण पेश गर्न केही समय लागेको र तत्कालीन परिस्थितिलाई मनन गरी कार्य सम्पादन मूल्याङ्कन समितिबाट समेत माग भई नआएको अवस्था हुँदा हाल मिति 2081 9 महिना 24 चलानी नम्बर 746 को पत्र मार्फत त्यहाँको दर्ता नम्बर 3779मा दर्ता गरी पेश भइसकेको कार्यसम्पादन विवरणलाई विधिसम्मत मूल्याङ्कन गर्नुपर्ने बेहोरा अनुरोध छ। पूर्वनिर्धारित लक्ष्य, नतिजा र अङ्कभारलाई हेर्दा 98.99% प्राप्त हुने अवस्था रहेकाले अन्यथा कारवाही गर्नुपर्ने विषय आकर्षित नहुने, बरु प्रोत्साहन भत्ता पाउनुपर्ने कुलमानको तर्क छ। उनले भनेका छन्, कार्यसम्पादन विवरणमा तोकिएको लक्ष्य अनुरूप 98.99% अङ्क प्राप्त हुने गरी नतिजा तथा कार्यप्रगति हासिल भएको अवस्थामा नियुक्ति पत्र रद्द गर्ने भन्ने विषय आफैमा विधिसम्मत नहुने बेहोरा समेत निवेदन गर्दछु। कार्यसम्पादन विवरण मूलत कार्यकारी निर्देशकको प्रोत्साहन भत्तासँग सम्बन्धित रहेको र सो विवरण बुझाउन नियमित तथा आकस्मिक कार्यभार एवं संस्थाको अति जरुरी कार्यको लागि खटिनु परेकोले केही समय लाग्न गई भाद्र मसान्त पश्चात पेश भएकै कारणले सो कार्यसम्पादन विवरण मूल्याङ्कन हुनै नसक्ने र सेवा अन्त्य गर्ने आधार हुन सक्दैन। एमाले अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वको सरकार बनेसँगै कुलमान सरकारको तारोमा पर्दै आएका छन्। हुन त नेपाल विद्युत प्राधिकरण एक स्वायत्त निकाय हो, तर राजनैतिक नेतृत्वले आफ्नो खटनपटनमा प्राधिकरण र यसको नेतृत्वलाई चलाउन खोज्दा समस्या देखिएको छ। देशको हितलाई केन्द्रमा भन्दा स्वार्थ समूहको हित अनुसार प्राधिकरणलाई प्रभावित गर्न खोज्दा प्रधानमन्त्री ओली र उनी नेतृत्वकै सरकारको नियतमाथि नै प्रश्न उठेको छ।